त्यो किन टाइम भाइ?
आशिका तामाङ
टाइम कार्ड छ अहिले।
के को टाइम कार्ड?
अहिले एकदमै सामाजिक सञ्जालमा
हजुर,
कस्तो टाइम कार्ड?
भाइरल भइरहेको छ एयरपोर्ट काण्डमा।
एक घन्टाको कति हो?
यस पार्किङ शुल्क एयरपोर्टभित्रै
मिनिमम 40 मिनट।
कसले उठाउने पैसा?
ड्याङ्की ड्याङ्क उठाएपछि चाहिँ
बोर्डमा पनि हेर्नु।
बोर्डको कुरा होइन, कसले उठाउने पैसा?
आशिका तामाङ आज त्यहाँ पुगेर
यसो त हामीले उठाउने
कडै च्यालेन्ज
किन उठाउने? के को लागि उठाउने?
टिआई बोर्डमा बुझाउनलाई।
दिइरहेकी र एकदमै राम्रो काम गरिरहेको छ आशिका तामाङ चेली।
कसले बनाएको यो? होइन, यो कसले बनाएको? यो माटो कसले बनाएको?
यो भिडियो हेरौँ सबैजनाले
I don't know.
अनि किन पैसा उठाउनु त तिमीले?
र म पनि हेर्दैछु।
भाइ, पैसा किन उठाउनु त तिमीले?
बाइक पार्क गरेर आउनुहोस् न।
पार गर्दैन हामी, राख्दैन हामी, यो हामी नराखिकन हामी पार गर्छौँ।
नगर हुन्छ, गर्नु न त।
दलालहरूले यो देश खाइसकाए क्या।
कसले उठाउनु लाग्यो तपाईँलाई पैसा? कसले उठाउनु लाग्यो तपाईँहरूलाई? कसले राखेको पैसा उठाउनलाई? कसले राखे?
यी सबै पार्टीका भरौटेहरू जस्ता देखिन्छन् हेर्दै होइन।
कस्तो के हाल्ने यहाँ पैसा? कसले उठाउनु राखेको तपाईँहरूलाई?
एयरपोर्टभित्र लुट धन्दा मच्याउने,
एयरपोर्टले राखेको? एयरपोर्टको कसले राखेको?
मोबाइल कसले
पार्किङ शुल्क के के शुल्क शुल्क नेपालमै छ सबै।
किन उसको मोबाइल किन फाल्नुभयो तपाईँले?
जो भए पनि
किन फाल्नुभयो मोबाइल तपाईँले? दादागिरी हो।
मोबाइल रेकर्ड बन्द गर्नुहोस् भनेको फालेको होइन उहाँले।
तपाईँले यहाँ काम गरेर राखेको हो कि तपाईँ आफ्नो सुले पैसा उठाइरहनु भएको? त्यो भाइको क्यामेरा किन फाल्नुभयो तपाईँले?
मैले फालेको होइन, बन्द गर्नुहोस् भन्नुभएको भनेको उहाँले हात झरेको मैले भेदभाव गरेको छुइनँ हजुर।
त्यस्तो हुँदैन नि भाइ, त्यस्तो हुँदैन, त्यस्तो हुँदैन भेदभाव, बुझ्यौ? यो तपाईँहरूले बनाएको होइन, तपाईँहरूलाई पैसा उठाउनु न आवश्यक छैन।
अनि उयो कसले टाँसेको, यो किन टाँसेको?
किन टाँसेको हो? बोलाउनु त्यो मान्छेलाई, जसले टाँसेको उसलाई बोलाउनुहोस्, बोलाउनुहोस् अफिसमा।
जानुहोस् न तपाईँ टिआईएमा गएर अफिसमा कुरा गर्नुहोस्,
कसलाई भेट्ने यो? कसले उठाउने हो? 40 रुपियाँ एक घन्टाको 40 रुपियाँ जनताले को करले बनेको यो पार्किङ,
टिआईएमा गएर कुरा गर्नु न। त्यही त,
एक घन्टाको 40 रुपियाँ।
तिमीहरूले पैसा खाएर लुट्ने धन्दा गर्ने यस्तो
टिआईएमा गएर कुरा गर्नु न।
ओ my God यार,
यस्तो यो हुँदैन। यो बोलाऊ भाइ, कसलाई बोलाउने बोला। हामी पैसा तिर्दैनौँ, हामी पैसा नतिरिकन भित्र छिर्छौँ।
पार गर्नु राख्नु, हजुर जाने बेलामा पैसा नतिरी जानु न
राख्दैन होइन, पैसा त नतिर्नेको कुरै होइन। बोलाउनुहोस् तपाईँहरूले, यस्तो लुट धन्दा हुँदैन। यो
भन्दैछु।
नेपाल सरकारले बनाएको यो पार्किङ क्षेत्र, नेपाल सरकारले बनाएको पार्किङ क्षेत्रमा
सही हो, एकदमै सही।
राख्नु न तपाईँ स्कुटर, तपाईँले जाने
अनि जनताको करले बनेको पार्किङ क्षेत्र, जनता फेरि पनि कर तिरेर हामीले चाहिँ यहाँबाट उ गर्नुपर्ने 20 रुपियाँ 40 रुपियाँ तिरेर
यस राइट, जनताको करबाट बनेको पार्किङ क्षेत्रमा त्यही फेरि हामीले पार्किङ गर्दै पैसा लुट्ने साले चोरहरू,
काम गरेर खाऊ बाबु। गाउँमा यसरी मान्छेसँग लुटेर खाने काम नगर तिमी।
हामीले काम गरेर खाएका छौँ,
काम गरेर खाएको भनिँदैन यसलाई, यसलाई पैसा लुटेको
ठगहरू क्या यिनीहरू सबै।
बसेर गरेर बसिन्न यहाँ।
भनिन्छ। 40 रुपियाँ भाइ 40 रुपियाँ, जब कि अलरेडी बनिसकेको हो।
उहाँ जानु न भनेको त्यो हामीले होइन नि,
त्यो बोलाउन त त्यहाँको मान्छेलाई। तिम्रो के कसले हो त्यो मात्रै भनेर बोर्ड देखाउँछ जहाँ पनि।
जानु न सम्बन्धित ठाउँमा, हामी यहाँ ड्युटी गर्ने कि मान्छे।
कतिवटा समिति छ तिमीहरूको?
ऊ त्यो बोर्ड हेर्नु के
हुँदैन यहाँ। हामी आजबाट हामी कसैले पनि पैसा तिर्दैन यहाँ, त्यस्तो हुँदैन, दादागिरी चल्दैन अबदेखिबाट।
सही हो, 40 रुपियाँ, 5-10 रुपियाँ अथवा राख्नु यार, 40-40 रुपियाँ
ऊ हामी पैसा नतिरिकन गयौँ ल, के गर्छौ ल? पैसा नतिरिकन गयौँ, मिस च्याप दिएँ मैले ल, के गर्छौ ल?
घन्टाको त्यो पनि।
बोलाउ तिम्रो मान्छेलाई, बोलाउ पुलिसलाई, बोलाउ ल, पुलिसलाई बोलाउ ल, बोलाउ।
ओ my,
कसैले पनि पैसा तिर्दैन यहाँ।
के भयो हजुर?
यहाँ कसैले पनि यो जनताको करबाट यो बनेको यो पार्किङ क्षेत्र कसैले पनि पैसा तिर्दैन यहाँ आजदेखि।
यो ठुलो चोर आइपुग्यो के पाइछ भने ठुलो एउटा चोर आइपुग्यो।
ठिक्क भन्नुभयो तपाईँ, त्यो लेखाएर ल्याउनुहोस् न।
किन लेखाएर लिएर आउने?
अनि
लिएर आऊ, बोलाएर बोलाउनुहोस् न, म यहाँ पार्किङ क्षेत्रमा छु, मलाई बोलाउनुहोस् न, बोलाउनुहोस् न, म यहाँ बसिरहन्छु ल, बोलाएर लिएर आउनुहोस्।
कसलाई बोलाउने हो? म आएँ त, म आएँ हो।
बोलाउनुहोस्। तपाईँ हो मेन हो, बोलाउनु पुलिसलाई, बोलाउनुहोस्, बोलाउनुहोस् पुलिसलाई ल, बोलाउनुहोस्।
मैले भन्दैछु भिडियो नबनाउनु,
होइन होइन, बोलाउनु, म किन तपाईँहरू
भिडियो किन बनाउनु हुँदैछ मैले भन्दैछु।
सुन्नुहोस्,
सार्वजनिक ठाउँ हो, तपाईँको क्षेत्र हो, तपाईँको क्षेत्र हो, लेखा छ सार्वजनिक ठाउँमा भिडियो बनाउन मिल्दैन भनेर।
भिडियो बनाउनै मिल्दैन चोर फटाहरू। यदि लुटेको होइन भने
हावा कुरा ठग सब काम गरेर
होइन,
यिनीहरूलाई भिडियो बनाउँदाखेरि के टाउको दुखाइ भयो त साले चोरहरू।
खानुहोस् के, काम गरेर खानुहोस्, कार्यकर्ता पाल्नको लागि यहाँ पैसा उठाउने होइन, बुझ्नुभयो?
तपाईँ पनि सम्बन्धित ठाउँमा गएर भन्नुहोस् न, हामीलाई के भन्नुहुन्छ? हामीलाई उठा भनेको हुनाले हामीले उठाएको।
बोलाएर लिएर आउनुहोस् त तपाईँको मान्छे। म किन जाने सम्बन्धित ठाउँमा? म किन जाने? तपाईँको टिकट काट च्यापचुपमा च्यापिदिएँ मैले, ल ल, यो डस्टबिनमा हालिदिएँ मैले, ल ल।
यी चेली चाहिँ कडा यार, आशिका तामाङ होइन नेपालको खतरै मान्छे भन्न फरक पर्दैन, कहिले
के को लुटतन्त्र हो यो? कहाँको लुटतन्त्र हो? जनता ल के लेखाएको छ बोर्डमा? बोलाएर लिएर पढिसकेँ मैले त्यो।
जानु
हुँदैन, यसरी हुँदैन।
धमाकै मचाउनुहुन्छ तर एकदमै सही कुरोमा।
जनताको करले बनेको यो बाटो कि तपाईँहरूले बनाएको बाटो पहिला भन्नुहोस्।
के भन्नु अरे?
जनताको करले बनाएको बाटो कि तपाईँहरूले बनाएको बाटो पहिला भन्नुहोस् मलाई।
जनताको करले बनाएको। अनि तपाईँले गर्नु पर्यो।
अनि किन उठाउँ त? अनि किन उठाउँ त?
उठाउने चाहिँ लेखाएर ल्याउनुहोस् न, हामी उठाउँदै उठाउँदैनौँ नि। हामीलाई उठा भनेर अनुमति दिएको हुनाले,
भन्नु न त, पेपर अनुमति पेपर देखाउनुहोस् त, तपाईँहरूले उठाउनेको अनुमति देखाउनुहोस्।
ए दिदी यहाँ हेर्नु न,
खालि बोर्ड देखा, बोर्ड देखा, जो पनि आउँछ बोर्ड देखा, मलाई देखाउनु हुँदैन, त्यस्तो हुँदैन।
सम्बन्धित कार्यालय गएर
म I need ऊ कसैले नतिर्नु है पैसा, कसैले नतिर्नुहोस्,
ल सही हो यार।
नतिर्नु, यसको भागीदार तपाईँ बन्नुहुन्छ,
कसैले नतिर्नु यहाँ। म बन्छु, म बन्छु, म बन्छु, के गर्छौ? म बन्छु, म
तपाईँ तिर्नुहुन्छ?
यो चस्मिस फेरि कुन चाहिँ
तिर्दिनँ। किन तिर्ने?
किन बोल्नुहुन्छ त्यत्तिकै जानु न।
किन तिर्ने?
बोले रहेछ फेरि।
किन जाने?
किन बोल्नुहुन्छ यहाँ?
तिम्रो बिटा हो यो, तिम्रो बाउको घर हो यो।
वीरता होइन दिदी, वीरता। ए तपाईँले के
साले चोरलाई यहीँनिर हान्नुपर्ने क्या।
म उभिन नपाउने मेरो देशमा म किन बना बनाऊ ल, बनाऊ भिडियो,
बहना न त यार
बोल्नु
बना भिडियो, बना भिडियो,
लुटेरा।
बोल्नु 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 होइन दिदी, बोल्नु न।
बना। सोध्न क्वेसन भाइ, म किन यतिकै बनाउने?
तेरो घरको वीरता हो, तेरो बाउको बोल्नु बोल्नु बोल्नु।
अनि तिम्रो घरको बिल हो त, मलाई उभिन नदिने? सेमरे
सुन्नु सुन्नु सुन्नु, त्यहाँ हेर्नु, त्यहाँ शुल्क लेखाएको छ, नागरिक लेखाएको छ।
शुल्क लेखा त्यो देखिसके भाइ, त्यो मैले कसले उठाएको नाम भन भन्दा तिमीहरू भन्न नसक्ने, त्यहाँ बोर्ड देखाउने मलाई जतिखेर नि।
अब के अब हजुरले
नेपाल नागरिक उद्योग प्राधिकरणले उठाएको
क्याङले गरे हो
हो, प्राधिकरणले उठाएको, प्राधिकरणमा जानु भन्नु त त्यति भन्न सक्नुहुन्न तपाईँहरूले मलाई।
हो, त्यहाँ गएर एकपल्ट कुरा गर्नुहोस् न।
भिडियो बनाउन पाउँदैन, त्यो भाइको मोबाइल खोसेर फालिदियो, त्यस्तो नि हुन्छ?
दिदी हजुरले पनि
ए उसले त किन भिडियो बनाएको त, उसको नि फाल्नु न त मोबाइल।
फालिदिनु।
लास्ट त त्यो अर्को भाइको किन फालेको?
हजुरले के गर्नु
तिमीहरूको यहाँको मान्छेको चाहिँ हुने। ल पुलिस पनि आउनुभयो, आउनुहोस् ल, ठिक छ।
के गर्नु त, खिच्नु त फोटो।
तपाईँलाई पालेर राखेको, कसलाई पालेर राखेको?
कसलाई
काम गरेर खानुहोस् क्या, जनता लुटेर नखानुहोस्, बुझ्नुभयो?
सही यार, काम गरेर खानुहोस्, जनताको पैसा लुटेर नखानुहोस् साले चोर।
पार्किङमा पैसा कति छ यहाँ? उसले भिडियो खिचिरहेको छ, यहाँ भाइहरूले खिच्न लाग्यो भने हुँदैन भनेर भन्छ, त्यस्तो हुन्छ?
तपाईँको एउटा मान्छेले खिचिरहेको छ।
अनुमति चाहिन्छ। उसले खिच्दा त अनुमति चाहिँदैन सर, उसले खिचिरहेको थियो अघि मेरो।
दिदी हजुरले के भन्नु भएको हो? हजुरले के भन्नु भएको
त्यस्तो होइन, यो यहाँ आजदेखि पार्किङको शुल्क नलिनुहोस् भनेर भन्न आएको म, अरू केही होइन।
किन नलिने भन्नुहोस् न त
किन लिने त, किन लिने, किन लिने?
यसको बारेमा
यो सरकारको ऊबाट बनेको है, यो सरकारले बनेको, यहाँ चाहिँ हुँदैन, आजदेखिबाट दिँदैन। ल यस्तो दादागिरी चल्दैन यहाँ, दादागिरी चल्दैन भाइ।
सही हो यार, खतरा।
तिमी आज तिमी होइन यहाँबाट पालिएर उ गरेर गएको छ, गाउँमा काम गरेर खान सिक
ल आशिका तामाङलाई सबैले गोरा ड्याम कि ड्याम सपोर्ट गर्नुलाई गाइस, एकदमै राम्रो लाग्यो
दिदी। यो
तिमीले, यसरी पैसा उठाएर नखानु।
मलाई चाहिँ,
पनि काम गरेर खाएको, तपाईँले
यसलाई काम गर्नु पर्दैन, यो मान्छे थर्काएर खाने हुन्छ यस्तो।
किनभने कहिले खानेपानी छ नि बोतल एकदमै 100 रुपियाँ 200 रुपियाँमा
के गरे दिदी?
उहाँ सबैजना तिनैजना
बेचिरहेको, कोही विरुद्ध होइन, घर महिलाको विरुद्ध
लुटेरै खा हो यो त, लुटेरै
त्यही भनिरहनु
एकदमै बवाल छ यी चेली होइन, सपोर्ट गर्नुपर्छ यस्तो मान्छेहरू।
खा हो यो, लुटेरै खा हो यो त, लुटेरै खा हो यो।
म लुटेर खाएको
लुटेरै खाएको तिमीहरूले, लुटेरै खाएको।
एउटा समितिको नाम भन्न नसक्ने, कसले बनाएको भनेर भन्न नसक्ने मान्छेले लुटेर नखाए के भन्छ त?
लुटेराहरूलाई यिनीहरूलाई जरैसित नखेलिकन देश बन्दैन गाइस, यिनीहरूलाई पाखा लाउनै पर्छ। यस यो चेलीलाई सम्मान स्वरूप एकचोटि सबैले सेयर गर्नु होला यो भिडियो। म त्यति मात्रै।
उहाँले मलाई समात्यो, ल समात्नुहोस्, ल समात्नु, समात्नु न। तिम्रो अर्थ यही होइन, मलाई समातेर लैजा भन्नु खोजे होइन,
होइन, समात्नु भने होइन दिदी, तपाईँले हामीलाई त्यसो भन्नु मिल्दैन नि त। पब्लिक ठाउँमा हामी लुटेर खाएको
लुटेरै खाएको हो नि हो, तिमीले नबुझ्या मात्रै हो।
तपाईँ यसको बारेमा उता कुरा गर्नु न।
त्यस्तो मलाई त्यस्तो डाँट धम्कीले हुँदैन यो।